मार्गचित्रलाई सुरु गर्दै गर्दाखेरि अब 24 घण्टा काम गर्नुपर्ने हुन्छ, तर हाम्रा थुप्रै पीडाहरू अड्केर बसेका छन्। हाम्रा तपाईहरुलाई धेरैचोटि भनिसक्यौँ हामीले, साँच्चै नै अब पिपिए को कुरा त अब 28,000 हुने बित्तिकै अब तुरुन्तै खोल्छ होला, हिजो पत्रकार सम्मेलनमा पनि अब अगाडि बढ्छ भनेर भन्नुभएको छ। तर हाम्रा थुप्रै कारणले गर्दाखेरि, हाम्रा काबु बाहिरका परिस्थितिले गर्दाखेरि व्यापारिक उत्पादन मिति भनेको समयमा हामीले बिजुली उत्पादन गर्न सकेका छैनौँ र हामीले मात्र होइन, नेपाल सरकारले पनि गर्न सकेका छैन। हामीले धेरैचोटि अब यो व्यापारिक उत्पादन मिति आरसिओडी को डेट थप दिनुपर्छ भनेर हामीले धेरै पटक भनिसकेका थियौँ, तर सरकार अल्मलिराखेको थियो। तर एउटा डेडलाइन अब सुरु भइसकेको हुनाले गर्दाखेरि अब तुरुन्तै यसलाई थप दिएर अगाडि बढ्नुपर्छ भनेर म भन्छु। साँच्चै अब अर्को कुरा, हामी यति धेरै 46 बिलियन डलरको कुरा गर्न थाल्यौँ, 62 अरबको कुरा गर्न थालिसक्यौँ हामीले। तर अब साँच्चै नै नेपालका निजी क्षेत्रहरूलाई लगानी गर्न दिने खालका वातावरण र नेपालमा निजी क्षेत्र अटाउने खालको विद्युत विधेयक बन्छ बन्दैन भन्ने कुरा हामीले धेरै पटक भनेर भनेका थियौँ। यदि यो लगानी गर्ने हो भने, लगानीको वातावरण बनाउनु पर्ने भने विद्युत विधेयकमा पनि त्यही अनुसारका कुराहरू लेख्नुपर्छ। वास्तवमा यति 40-50 लाख, अब भोलि यो 28,000 बन्दै गर्दा 1 करोड नेपालीहरूले लगानी गर्छन् होला। साँच्चै नै अब लगानी पश्चात हिजोको दिनमा 50 वर्षसम्म लाइसेन्सको अवधि हुनेछ भनेर लेखेको थियो, अब के हुन्छ र त्यसपछि के हुन्छ भन्ने कुरा पनि प्रष्टसँग लेखेको थियो। साँच्चै अब के हुन्छ भन्ने कुरा पनि त्यो प्रष्टसँगले हुनुपर्छ भने, किनभने यति धेरै नेपालीहरू यसमा आइसकेका छन्। र अर्को सबभन्दा समस्या भनेको नीतिगत सुधार हुनुपर्छ भनेर हिजो हुन त त्यो मार्गचित्रमा पनि प्रष्टसँग लेखेको छ, प्रशासनिक सुधार गर्न आवश्यकता छ, नीतिगत सुधारहरू आवश्यकता छ र वनका कुराहरू केही हामीले लेखेर पठाएका थियौँ, तर त्यसमा केही छुटेछ भनेर भन्नुभएको थियो हिजो पनि। तर वन भनेको साँच्चै नै अर्को यो मन्त्रालय अन्तर्गत अर्को मन्त्रालय होइन कि यो राज्य नै अर्को हो कि जस्तो खालको वातावरण हामीलाई फिल हुन थालेको छ। किनभने प्रोजेक्ट गर्दै गरेको कति वर्षपछि यहाँ बनाउन पाइँदैन भनेर भनेको छ, कहिले रुख कटानमा समस्या परेको छ, कतिपय साथीहरूलाई पक्राउ पुर्जी आइरहेका छ। त्यसले गर्दाखेरि वनका कुरा के हो यो क्लियर हुनुपर्छ। किनभने 10 वर्षमा हामीले थुप्रै कुरा गर्ने हुँदाखेरि वनका कुराहरूलाई क्लियर गरेर गएन भने यो सम्भव छैन। किनभने ट्रान्समिसन लाइन आएका सञ्जालहरू हामीले थुप्रै बनाउनु पर्नेछ। त्यस कारणले गर्दा ऊर्जा मन्त्रालयले पनि विशेष चासो दिनुपर्छ र माननीय मन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु कि साँच्चै नै अब हामीले फरक खालका नीतिहरू र अझ हामीले भन्दाखेरि त मैले धेरै पटक भन्दाखेरि ऊर्जा विकासमा सङ्कटकाल लाउँ भनेर भन्दाखेरि वास्तवमा यो शब्द ठिक भएन भने हामीलाई शब्द होइन, शब्दको मर्म बुझेर त्यो मर्म अनुसारको काम गर्नुपर्छ भनेर हामीले भनिरहेको छ। कसले बनाउने भन्ने सेकेन्डरी कुरा हो। 28,500 मेगावाट नेपालले 35 सालसम्म बनाउने भन्ने कुरा पनि देशको हिसाबले सोच्दाखेरि वास्तवमा यो स्वागतयोग्य छ भनेर हामी भनिरहेका छौँ। र दोस्रो कुरा हामी निजी क्षेत्रलाई केही छ कि छैन भन्ने कुरा हो। निजी क्षेत्रलाई हिजो पनि पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो 12,500 मेगावाटको तुरुन्तै त्यहाँ पिपिएमा अड्केर बसेका छन्, त्यो तुरुन्तै पिपिए खोल्ने भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा यसलाई पिपिए खोलेर अगाडि जान्छ भनेरै हामीले सोच्नुपर्छ। किनभने अब सधैँ हामीले हुँदैन भनेर गएर पनि काहीँ पनि पुगिँदैन भन्ने मलाई लाग्छ। र अर्को कुरा कसो भने अहिले यो पुरा गर्नको लागि थुप्रै खालका समस्याहरू छन्, कसले पुरा गर्ने भन्ने छैन। सरकारले बनाए तापनि सरकारले बनाउन नसक्ने कारणहरू पनि थुप्रै छन्। हुनै नसक्ने कुराहरू लेखेर केही पनि हुँदैन। मैले त अघि पनि भने आइपिओमा नजा भन्यो भने हामी जाँदैनौँ। कतिपय प्रोजेक्टहरू हामीले पनि गएका छैनौँ बनेर, तर फोर्सली जानै पर्छ भनेर सरकारले फोर्स गरेका पनि छन्। त्यसले गर्दाखेरि कतिपय कुराहरू सरकारले निर्देशन दिँदै गर्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ र वास्तवमा त्यो भनेको के हो भन्ने कुरा प्रष्टसँग आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसैले गर्दाखेरि यी यहाँ थुप्रै कुराहरू छन्। वास्तवमा मैले पहिलो दिनै भने हामी निजी क्षेत्रभन्दा हामी देश भनेर सोच्ने मान्छे। त्यसले गर्दाखेरि राष्ट्रले एउटा 28,500 बनाउँछु भनेर भनेको छ, त्यस कारण एकदमै स्वागत योग्य छ। र मैले भने माननीय मन्त्रीज्यूको जुन एउटा लिडरसिपमा यो भयो, वास्तवमा स्वागत योग्य र ऐतिहासिक छ भनेर मैले धेरैचोटि भनिसकेको छु।